नेपाल सरकारलाई यो चाडपर्वको मुखमा यो गर्नुपर्ने कार्यहरूलाई चाहिँ एउटा चाहिँ सम्झाउने, घचघचाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ पत्र चाहिँ तपाईँहरूले चाहिँ दिनुभएको छ। अब खास गरेर यो प्रोसेसमा चाहिँ हामी चाहिँ गभर्मेन्टको साइडबाट प्रक्रियालाई चाहिँ अगाडि बढाउने काममा चाहिँ हामी गर्छौँ। र तपाईँहरूले चाहिँ यहाँ उल्लेखित बुँदाहरू जुन छ नि, तपाईँहरूले चाहिँ भट्टराईजीले बोल्ने बेलामै भन्नुभयो नि, यसो सुन्दाखेरि चाहिँ यो त भइ नै राख्ने कुरा हो, यो त भइहाल्छ नि जस्तो लाग्छ हामीहरूलाई। तर तैपनि विशेष रूपमा जस्तै कि भनौँ न, अब चाहिँ दसैँ भन्नासाथै अब काठमाडौँ उपत्यकामा भनौँ न, यो चाहिँ जिल्लाबाट आएर यहाँ बसोबास गर्ने, यहाँ त के छ भने यहाँ त प्रायः धेरैको घरै भइसकेको छ नि। तर तैपनि चाडपर्वको टाइममा चाहिँ अब आफ्नो चाहिँ अग्रजहरूलाई चाहिँ आशीर्वाद दिनको लागि त सम्बन्धित जिल्लामा त जाने गरेको छ नि। त्यो कारणले त्यो कनेक्टिभिटीमा चाहिँ अलि यो चाहिँ यात्रामा चाहिँ शुभ होस् बाटो बाटो पनि भन्नेमा चाहिँ तपाईँहरूले चाहिँ यसमा उल्लेख गर्नुभएको छ। र तपाईँहरूले चाहिँ सुनिराख्नु भएकै छ। हाम्रो चाहिँ भौतिक मन्त्रीज्यू यो चाहिँ खाल्डो खिल्डोहरू चाहिँ त्यो पुर्ने भनेर चाहिँ उहाँ चाहिँ त्यो अभियानमा लागेको लागै छ, समाचारमा पनि आइ नै राखेको छ होइन, प्रयास चाहिँ त्यसमा चाहिँ भइरहेको छ। र चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ स्पेसल बस सर्भिस गर्नुको लागि यो यातायात व्यवसायीसँग पनि कुरा गरेर त्यसको लागि पनि बन्दोबस्त गर्ने त्यो गरेकै छ। र अर्को कुरा अब अहिले चाहिँ समाचारमा अब खास भनौँ भने यो चाहिँ भनौँ न अब यो तीन तहको सरकार भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ मार्केटमा प्राइसिङको र चाहिँ कमोडिटीहरूको शुद्धता कतिको छ भन्ने कुरा त्यो हामी चाहिँ अब समाचारहरूमा चाहिँ हामीले चाहिँ सुन्ने र हेर्ने गरिरहेका छौँ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि पर्याप्त मात्रामा यो पुगेन, यसलाई चाहिँ अझ सशक्त गर्नु पर्यो भन्ने जुन तपाईँहरूको भनाइ छ। र चाहिँ यो ट्राभल गर्दाखेरि अब भनौँ न रेस्टुरेन्टहरूमा खाद्यान्न वस्तुहरू पनि अलि चाहिँ शुद्ध हुनु पर्यो, त्यसमा चाहिँ धेरै चाहिँ यो चाहिँ अनहेल्दी फुड भयो भने चाहिँ राम्रो हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको छ। र यसलाई चाहिँ जुन तपाईँहरूले चाहिँ यो पत्रमा चाहिँ जुन तपाईँहरूले चाहिँ एउटा चाहिँ भनौँ न गभर्मेन्टको ध्यानलाई चाहिँ केन्द्रित गर्नुको लागि दिनुभएको कुरा, यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने क्रममा विधि प्रक्रिया पुऱ्याएर मन्त्रालयको तर्फबाट कोअर्डिनेट गरेर के गर्नुपर्छ त्यसमा चाहिँ हामी गरौँला।
नेपाली जनताका महान पर्वहरू विजयादशमी, तिहार, नेपाल सम्बत, छठ र ईद जस्ता चाडहरू यसै महिनाको अन्तिम सातादेखि धमाधम आइरहेका छन्। यी चाडहरू जनताले धुमधामसँग मनाउने गर्दछन्। जनताको हर्ष उल्लासमय वातावरणमा सहयोग पुर्याउन निम्न कुराहरूमा सरकारको ध्यानाकर्षण होस् भन्दै हाम्रो पार्टी नेकपा एमाले को तर्फबाट यो ध्यानाकर्षण पत्र नेपाल सरकार समक्ष पेश गर्दछौँ। ध्यानाकर्षण 1, विशेषतः दशैं र तिहारमा राजधानी काठमाडौँबाट र यसरी नै देशका मुख्य सहरहरूबाट अत्यधिक रूपमा जनताको पङ्क्ति आफ्नो स्थायी बसोबास तथा पुर्ख्यौली थलोतर्फ बाहिरिने भएको हुँदा तत्काल सडकहरूको मर्मत गरियोस्, खाल्डाखुल्टी पुरियोस्। 2, धुलो नउड्ने बनाउन बिहान दिउँसो साँझ पानी छर्कने व्यवस्था गरियोस्। यातायातको साधन अभाव हुन नदिन वैकल्पिक उपायको समेत बन्दोबस्त मिलाइयोस्। सुरक्षा प्रबन्धको निम्ति ठाउँ ठाउँमा प्रहरी र यातायातको सहज व्यवस्थापनको निम्ति ट्राफिकको यथोचित परिचालन गरियोस्। यस क्रममा यात्रुहरूको ठुलो पङ्क्तिका निम्ति गाडीहरूको सहज प्रबन्ध गरियोस्। उत्पन्न हुन सक्ने सम्भावित दुर्घटनाहरू र जोखिमबाट बच्न सडक एम्बुलेन्स र आवश्यक सुरक्षाकर्मीहरूको प्रबन्ध गरियोस्। 2, यी चाडहरूमा यात्रारत जनताको सुविधाको निम्ति सडकका होटेलहरूमा पाइने खाना खाजाहरू स्वस्थ एवं गुणस्तरीय होस्, यात्रुहरू नठगिउन्, खाना खाजाको उचित मूल्य होस्। यसको निम्ति सरकारी नियमनकारी निकायहरूको प्रभावकारी परिचालन गरियोस्। 3, चाडपर्वहरूमा हुन सक्ने कालोबजारी र महँगी आदिको नियन्त्रणको निम्ति तत्काल अनुगमनकारी संयन्त्रहरूलाई परिचालन गर्दै गुणस्तरीय र सुपथ मूल्यका पसलहरू देशभरि जनपहुँचका ठाउँहरूमा सञ्चालन गरियोस्। दाल, चामल, घिउ, तेल, चिनी, तरकारी, फलफुल र मासुजन्य वस्तुहरू सर्वसुलभ र सुपथ मूल्यमा प्राप्त हुने वातावरण बनाइयोस्। 4, चाडपर्वहरूको उल्लासमय वातावरणमा हुन सक्ने अवाञ्छित क्रियाकलापहरू अत्यधिक मदिरा सेवन, जुवा तास, पटाका, आतिशबाजी जस्ता क्रियाकलापहरूलाई रोक्न स्थानीय प्रशासनहरूको प्रभावकारी परिचालन गरियोस्। यसरी यी सुन्दाखेरि सामान्य जस्ता लाग्ने तर असाध्यै जनसरकारका विषयहरू, यी विषयहरूलाई हामीले उठाएका छौँ र यी सबै व्यवस्थापकीय कामहरूलाई चाहिँ नेपाल सरकारले अहिले चाहिँ अब एउटा बलियो सरकार बनेको बेला पनि छ, दुईटा ठुला दलहरू मिलेर सरकार बनेको बेलामा जनताले सुख र एउटा उल्लासमय वातावरणमा चाडपर्वहरू मनाउने त्यो वातावरण हामीले सिर्जना गर्न सकौँ। सरकारलाई यसमा सफलता पनि मिलोस् र सरकारको तर्फबाट हुने तत्परता र व्यवस्थापकीय कामलाई चाहिँ तदारुकताका साथ सरकारले अगाडि बढाओस् भनेर हामीले सम्माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई हामीले यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ। सम्माननीय कार्यवाहक प्रधान म गराउँछु।
अब हाम्रो यो डेलिगेसनको उयो थियो होइन, अरू विषय चाहिँ।
यो ज्ञापन पत्र चाहिँ।
हजुरहरू सुस्ता गराउनु भयो, कस्तो राम्रो पुल बनेछ है।
धेरै राम्रो।
कमिटीको अध्यक्ष बच्चन देउजा, अनि जितेन्द्र श्रेष्ठ, अनेरा समितिको उपाध्यक्ष।